कुराहरू होइन।
हजुर हजुर, त्यो त।
हेर्दै चाहिँ हुन्छ होला। अब अहिले हामी त भुइँमै छौँ नि।
हजुर हजुर।
ल मलाई एउटा साइकल गिफ्ट गर्नु, म भोलिको भोलि तपाईँलाई म चाहिँ डबल हुने स्टकको नाम दिन्छु।
अब बजार हो ल, उहाँलाई समाउनु, मिस्टर फेकेलाई, मिस्टर फेके हो, उहाँले पैसा तपाईँलाई छापिदिनुहुन्छ अरे भनिसक्नु भयो त, डबल बनाइदिनुहुन्छ अरे त।
सर बनाएर चढ्नुहुन्छ बुढो, त्यो बुढो साइकल छ नि एउटा थियो घरमा।
कति तपाईँ अब
दिनमा डबल गर्ने हो भने त 50%मा एग्रिमेन्टै गर्ने हो नि सर। त्यो भएर त यसो भएको जयजात नि अलिअलि बेचेर भए पनि गर्न सकिन्छ नि।
अनि मान्छे भएपछि जिन्दगीमा कहिले पनि
दाइ त्यो त हेरा जस्तो भएन दाइ।
जिन्दगीमा उँभो लाग्दैन यस्तो सोचाइले। 15 दिनमा पैसा डबल, यस्ता ताल हावा कुरा पनि गर्ने यार।
हेराफेरी जस्तो भइहाल्यो नि दाइ, त्यो फिल्ममा भन्छ नि।
र त 21, त्योभन्दा चाँडै आउने भयो, 21 दिनमा थियो हेराफेरीमा।
के अरे म यहाँ 3 वर्ष 4 वर्षको स्ट्राटेजी एउटा अलिकति मान्छेलाई म यस्ता कि मान्छे कि आयो फट्टै कि गयो फट्टै भने यस्तो नगर्नु न अरुणजी, तपाईँ यो त भएन के। 15
ल सर, लक्ष्मी सर आउनुहोस् न त तपाईँको सम्धिकोतिर यसो एक दिन म एक फुलको व्यवस्था गर्छु।
के को व्यवस्था?
कुन एक फुल
ए सर, हामी त्यस्तो एक फुलमा बिक्ने मान्छे होइन है सर, त्यो गर्नु पर
बिकाएको होइन सर, बसौँ भन्ने मात्रै कुरा गरेँ सर मैले तपाईँलाई कहाँ लक्ष्मी सरलाई किन्न भन्छु भनेर।
आउनुहोस्, तपाईँले मलाई एक फुल खुवाउनु पर्दैन, तपाईँ यहाँ आउनुहोस्, तपाईँलाई म एक कप मिठो चिया खुवाउँछु, त्यो एक फुलभन्दा धेरै इम्पोर्टेन्ट हुन्छ, मै खुवाउँछु, मै पैसा खर्च गर्छु, एक कप चिया मै खुवाउँछु।
हजुर हुन्छ सर, त्यही बस्ने वातावरण मात्रै भन्न खोजेँ सर मैले, त्यो मैले एक फुल तपाईँलाई किन्न खोजेँ।
लक्ष्मी दाई, रियासिसको पनि स्कुटी छ अरे, किन्ने भए बेच्ने। रियासिसको स्कुटी उधारोमै बेचिदिने अरे ल।
हस् ल, किन्ने मान्छे गइसक्नुभयो।
एक किता युएनएल को भाउमा ल।
ए एक कि त युनिलिभर अरे।
इन्जिन बाइक सब ए
दुई किता, दुई किता, एक किता भन्न आएछ।
युनिलिभरको दुई किताब यता ठिकै हो, नत्र त इन्जिन बाइक सबै भएको हो कि भन्ने ठाने।
यसरी चाहिँ नि सरलकै 15 दिनमा पैसा डबल हुने भएको भएदेखि त है मालामाल हुन्थ्यो होला।
र त सर म त 50% सरलाई नै दिने भने एग्रिमेन्ट।
जति पनि दिन सकिन्थ्यो त्यो मिलाउने मान्छेलाई जति पनि 50% नै कमाएर पनि दिन सकिन्थ्यो कि है।
र त नि,
अब अस्ति मैले भगवती किन्नुहोस् भन्दा मान्नु भएन, 600 रुपियाँमा भगवती किन्नुहोस् भनेको 1200 पुगिसक्यो, 1100 पुगिसक्यो अहिले।
र त त्यही त गल्ती गरिन्छ यो क्लब हाउसमा भनेको चाहिँ म किन्दै किन्दिनँ भनेर सोचिन्छ अनि त्यही नै गल्ती हुने रहेछ।
ट्याक्कै डबल हुन्थ्यो हेर्नुहोस् त, भगवती 600मा किनेको भए, मैले भनेको बेला किनेको भए।
र त गल्ती र मिस्टेक एकैचोटि भयो नि।
ल अब लक्ष्मी दाई गएपछि कुरा सिद्धिहाल्यो। कुरा सिद्धिएपछि अब
सर टाइम फ्रेम बढाउन पनि सकिन्छ, 15 दिन परेन, 30 दिनमा भए पनि अथवा ल त्यो पनि बढाए 3 महिनामा भए पनि डबल गर्नुभयो भने 50% सरलाई। ल
एउटा कम्पनी त मैले अब नजरमा राखिरहेको छु, तर अब त्यसले पर्फर्मेन्स कतिको गर्छ के गर्छ त्यो त भविष्यमै थाहा हुन्छ, अहिलेले थाहा हुँदैन। तर मैले ठ्याक्कै भगवती जस्तै अर्को देखेको छु देख्न चाहिँ, तर अब होला नहोला त्यो भइसकेपछि मात्रै थाहा पाइन्छ क्या भयो भनेर, नहुन्जेल थाहै छैन।
सर यसो छुस हामीलाई पनि म्यासेज गरिदिनु, यसो हेरौँ।
अनि कुरो त्यही हो। अब के अरे अस्ति चाहिँ नि अजोड इन्सुरेन्स त्यत्रो म्याचिङ गरेर त्यत्रो भोल्युम आयो है, यसले चाहिँ उडाउँछ कि क्या हो भनेर यसो हेरेको, भोलिपल्टदेखि त सुई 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 तल गएर उडाएको दिनको भन्दा तल पो पुर्याइदियो हेर्नुहोस्। त्यस्तो हुन्छ। अब अर्को हाइड्रो नै छ अहिलेलाई चाहिँ, त्यस्तो खालको उड्ने खालको 10-15 दिनमा पैसा डबल हुने खालको चाहिँ हाइड्रो नै छ। अब अरूतिर हुँदैन डबल। अब अहिले माइक्रो फाइनेन्समा एक दुईवटा हुनसक्छ, अझै पनि चान्सेस छ। नबढेका माइक्रो फाइनेन्सहरू एक दुईवटा छ, 15-20 दिन एक महिना नै लागोस् तर डबल हुने चान्सेसका नबढेका माइक्रो फाइनेन्सहरू छन् एक दुईवटा अझै पनि।
कुन चाहिँ त्यो दुईटा डिडी भएको दाइ?
हेर्नु न, तपाईँ आफै हेर्नु कुन कुन माइक्रो फाइनेन्स बढेका छैनन्, 500, 700, 800, 900को हाराहारीको रेन्जको हेर्नुहोस्। नबढेका माइक्रो फाइनेन्समा बिस्तारै हिडन बुलिस डाइभर्जेन्सहरू देखिएको छ क्या त्यहाँनिर। अनि अब उतापट्टि चाहिँ माइक्रो फाइनेन्स लभरहरूलाई, जसले चाहिँ माइक्रो फाइनेन्स पैसा कमाए तिनीहरूको अझै पनि जुन भोल्युम आउँछ, एक एक अर्बको भोल्युम आउँछ, अझै पनि देख्न सकिन्छ कि माइक्रो फाइनेन्समा चाहिँ अझै पनि चाम चाहिँ रहन्छ होला जस्तो देखिन्छ। अनि अहिले यदि 15 दिन एक महिनामा पैसा डबल यदि कुनैले बनाउँछ भने त्यो चाहिँ हाइड्रो पावर र माइक्रो फाइनेन्स नै हो अझै पनि भन्ने चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, कुरो चाहिँ तेर्सो हो। अब अघि मैले सराप्ने काम गरिरहेको थिएँ, अब सरापिरहेको थिएँ, लक्ष्मी दाईले बिचमा आएर आ उ गर्नुभयो। अब मान्छेहरू बोल्न छोड्यो भने फेरि सराप्ने काम अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ।
मलाई त होइन नि सरापेको, म त बल्ल सुने।
होइन, नियामक निकायलाई सरापेको, नियामक निकायलाई।
ए।
अब कुनै उद्योग गरौँ भनौँ भने अब तैँले यति पर्सेन्ट कर तिर्नुपर्छ भन्छन्, सुरुमा करमा ठोकिदिन्छन्। हेर्नुहोस्, उद्योग दर्ता गर्नको लागि दुनियाँलाई घुस खुवाउँदै हिँड्नुपर्छ। अनि फेरि तैँले यहाँभन्दा बढी लगानी गर्न पाउँदैनस् भनिदिन्छ। अनि बिचमा फेरि तेरो कम्पनी चाहिँ भएन खारेज गर पनि भनिदिनु बेर लाउँदैन। यस्ता खालका नियामकहरू छन्। अनि अब बाफिया बाफिया भनेर चाहिँ नि बाफियाको त ऊ पनि ल्याए, ब्याङ्क र चाहिँ नि व्यवसायलाई छुट्याउने भनेर। पहिल्यै यिनीहरूले चाहिँ किन चाहिँ नि ब्याङ्क र व्यवसायलाई पहिल्यै चाहिँ किन छुट्याएनन् सुरुमा चाहिँ? पछि चाहिँ नि ब्याङ्क र व्यवसायलाई छुट्याउने भनेर अरू जबरजस्ती बेच्न लगाएर चाहिँ नि यहाँ पुरै प्यानिक बनाएको अवस्था छ। हेर्नुहोस् यो चोरहरू।
त्यो त एउटा लुक।
अब यो बोर्डिङ स्कुलको पनि आज मैले बिहान समाचारमा सुनिरहेको थिएँ। अब जति पनि यो बोर्डिङ स्कुलहरू छ यिनीहरूलाई चाहिँ गुठीमा परिवर्तन गर्ने भनेर चाहिँ 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष जति कति टाइम हुन्छ त्यो चाहिँ टाइम लगाएर यो जति पनि बोर्डिङ स्कुलहरू छ, प्राइभेट स्कुलहरू छ, यिनीहरूलाई चाहिँ गुठीमा परिवर्तन गर्ने भन्ने खालको कुराहरू आइरहेको छ। अनि अस्ति पनि यहाँ घुसघुस खुवाएर मिलायो होला, फेरि यसपालि फेरि यो कुरा आएको छ। यसरी चाहिँ नि पटक पटक अब एउटा प्राइभेट स्कुल सञ्चालन गर्ने मान्छेहरूले अब बाबाजीको सम्पत्ति अथवा लोन लिएर अनेक गरेर चाहिँ नि त्यो लगानी गरेको हुन्छ। अनि अचानक त्यो चाहिँ गुठीमा परिवर्तन गर्नु पऱ्यो भने त उसले 10-20 वर्ष कमाएर त्यहाँबाट आम्दानी लिएर चाहिँ नि गुठीमा गयो भने त बेग्लै कुरा हो, आखिर उसलाई घाटा हुँदैन, ठिकै छ भन्ने हुन्छ। तर जो नयाँ लगानीकर्ता छ, जसले चाहिँ नयाँ चाहिँ नि प्राइभेट स्कुलहरूमा लगानी गरेको हुन्छ, सेयरहरू किनेको हुन्छ, त्यसले ठ्याक्कै लगानी गर्यो भने चाहिँ भोलि स्वाट्टै चाहिँ गुठीमा चाहिँ परिवर्तन गर्नुपर्ने विधेयकहरू आयो भने त्यो मान्छे डुब्दैन नि। यसरी डुब्ने खालको नीति ल्याउनु हुँदैन।
त्यो त
नीति ल्याएपछि कमसेकम यो 3-3 महिनाको जुन मौद्रिक नीतिको समीक्षा छ नि, यस्ता मलाई समीक्षा पनि ल्याउनु पर्दैन। ठ्याक्क गभर्नर आइसकेपछि, नयाँ गभर्नर नियुक्ति भइसकेपछि गभर्नरले चाहिँ 5 वर्षको लागि झ्याप्प एउटा चाहिँ नि नीति नियम बनाएर लागू गरिदिनुपर्छ क्या। 1 महिना टाइम लियोस्, 2 महिना टाइम लियोस्, अध्ययन गरोस्, अनुसन्धान गरोस्, तर झ्याप्पै 5 वर्षको लागि एउटा नीति चाहिँ ठोकिदिनुपर्छ। हेर्नुहोस्, सेयर बजारको लागि यो नीति अथवा ब्याङ्कहरूको लागि यो नीति, यसको लागि यो नीति, उद्योगको लागि यो नीति, के के छन् सबै अध्ययन अनुसन्धान गरेर 2 महिना लागोस्, 3 महिना लागोस्, 4 महिना लागोस्, 5 महिना लागोस्, 6 महिना लागोस्, पढोस्, राम्ररी पढोस्, चिजहरू बुझोस्, पढोस्, सल्लाह लियोस्। त्यस पछाडि झ्याप्प चाहिँ एकैचोटि एउटा नीति बनाइदिइसकेपछि 5 वर्षसम्म चाहिँ त्यो नीति चल्नु पऱ्यो। यदि बिचमा कुनै नीतिले केही अप्ठ्यारो परेको खण्डमा मान्छेहरू आन्दोलन गर्न थाल्यो भने, केही गर्न थाल्यो भने त्यो पोइन्टमा चाहिँ पुनर्विचार गरेर बिचमा एउटा सर्कुलर जारी गरेर चाहिँ नि त्यसको चाहिँ समस्याको समाधान गरिदिनु पर्ने हेर्नुहोस्।
भारत बजारमा छ 10 रुपियाँको सेयर 120 करोड हो कि लाख कति पुग्यो अरे 10 रुपियाँको सेयर। त्यहाँ पुग्दा पनि अझै पनि सरसम्मानको साथ चाहिँ मिठाई काटेर बाँड्छन् र अझै माथि जाओस् भन्ने कामना गर्छन् अरे। नेपालको सेयर चाहिँ 100 रुपियाँको सेयर 500 पुग्यो भने एकदम चाहिँ नि बेलुन फुल्यो, खेलाडी लागे, कर्नलिङ लाग्यो भन्छन्। जिन्दगीमा त्यो चाहिँ बढ्नै नपाउने खालको कुराहरू गर्छन् हेर्नुहोस्। अलिकति बढ्ने बित्तिकै टाउको दुखिहाल्छ मान्छेहरूको। यस्तो खालको नियामकहरू छन्। त्यसले गर्दाखेरि गाह्रो छ हेर्नुहोस्, देशमा बाँच्नलाई गाह्रो छ, गरी खान गाह्रो छ। गरेर खान दिँदैन, न गरेर खान दिन्छ, न अर्काले गरेको देखिसहन्छ हेर्नुहोस्। आफू चाहिँ नि 5-5 करोड रुपियाँ ल हरेक सांसदलाई चाहिँ नि 5-5 करोड रुपियाँ बजेट छुट्याइएको छ भन्छ, अनि 5-5 करोड रुपियाँ झ्याममा पारिदिन्छ, कता कता के के चाहिँ नि भ्रष्टाचार गर्छ, खान्छ, सक्यो। ल हाम्रो प्रकाश पन्त सरलाई चाहिँ जोरदार तालीले चाहिँ स्वागत गर्न चाहन्छु। हाम्रो प्रकाश पन्त सर आउनुभएको छ।
हेर्नुहोस्
गुड मर्निङ दाई, गुड मर्निङ।
उहाँलाई चाहिँ
हेर्नुहोस् अरुणजी, म छु, म छु, म छु अरुणजी, म छु,
तपाईँ हुनुहुन्छ भने गएर चाहिँ अर्थमन्त्रीको कान समातेर, गभर्नरको कान समातेर, डोरीले बाँधेर तिनीहरूको कानमा होइन, यसो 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 गर, तिमीहरूको बुद्धि छैन, केही छैन भने मसँग सल्लाह लिई भन्नुहोस्।
म छु,
बरु मैले भनेको सल्लाह पनि तँलाई ठिक लागेन भने बरु क्लब हाउसमा मिस्टर फेके छ, मिस्टर फेकेले सब ठिक गरिदिन्छु भनेको छ, उसँग गएर सल्लाह लिई भन्नुहोस्।
म छु क्या अरुणजी, म छु।
तर गर्नु चाहिँ गर्नुहोस्, केही गर्नुहोस् क्या प्रकाशजी, केही गर्नुहोस्,
म भइन्जेलसम्म नेपाल देश डुब्दैन, म भइन्जेलसम्म नेपाल देश डुब्दैन, नेपाल देश रहन्छ,
केही गर्नुहोस् के प्रकाशजी, केही गर्नुहोस्।
नेपाल देश रहन्छ म भइन्जेलसम्म। हेर्नुहोस् अरुणजी, कुरो त्यहाँनिर छ होइन। अब जहाँसम्म नेप्से रहन्छ कि रहँदैन भन्ने कुरो भयो, जहाँसम्म स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क रहन्छ कि रहँदैन भन्ने कुरो भयो, त्यसका विभिन्न पाटाहरू छन्। हेर्नुहोस् अरुणजी, अब तपाईँले अहिले त भन्नुभयो हाइड्रो पावर र माइक्रो फाइनेन्सै हो, अहिलेलाई एक महिनालाई चाहिँ यसो एक्का दुई बनाउने। अब एक्का दुई त मलाई थाहा छैन, जे होस् एक्का डेढीसम्म चाहिँ बनाउन सक्ने केही केही स्क्रिप्ट चाहिँ छन्, त्यो चाहिँ छन्। अब ब्याङ्कमा हुन्छन् तर पछि हुन्छ, अहिले हुँदैन। ब्याङ्कमा चाहिँ मोनिटरी पोलिसी आओस्, फोर्थ क्वार्टर रिपोर्ट आओस्, त्यसपछि भदौतिरबाट ब्याङ्कहरू चम्किन थाल्छ। मैले देखेको कुरो चाहिँ स्पष्ट रूपमा यो बाहिरी खुला आकाशमा देखेको
रिपोर्ट आइसकेपछि लम्किने होइन कि प्रकाश दाइ, त्यो रिपोर्ट बन्दा बन्दै त्यहाँनिर लिक हुन्छ त्यहाँनिर। अब यस्तो खालको रिपोर्ट आउँदैछ, एनपिएल यति घटेर आउँदैछ, बिजनेसको प्रफिट यति हो।
हो। अहिले बेलै भएको छैन त, अझै पुरै बाँकी छ, 6-7 महिना पुरै
रिपोर्ट आउनु जस्तै साउन 15मा रिपोर्ट आउँछ भने, साउन 15मा रिपोर्ट आउँछ भने लगभग असारको मसान्तको हाराहारीमै, असारको मसान्तको हाराहारीमै
असार 30तिर थाहा भइसक्यो। हो, असारको मसान्तको हाराहारीमा त्यो भइसकेको हुन्छ।
मोटामोटी मान्छेहरूले सबैले थाहा पाइसकेको हुन्छ।
मोटाले मात्रै थाहा पाएर हुन्छ, मोटा र मोटीले थाहा पाएर हुन्छ, मोटा र मोटीले थाहा पाएर हुन्छ, दुब्लाले थाहा पाउनु पर्न।
असारको 30तिर मोटामोटी लगभग थाहा भइसकेको हुन्छ।
What do you mean?
म छु क्या रमिताजी, म छु।
मोटा मोटीले थाहा पाए हुन्छ भन्नुहुन्छ फेकेजीले, अनि पातलोले के गर्ने?
हेर्नुहोस्,
तपाईँ हुनुहुन्छ यहाँ फन्डामेन्टल्ली चाहिँ नि अध्ययन अनुसन्धान गर्ने तपाईँ हुनुहुन्छ एउटा क्लब हाउसमा, अर्को हाम्रो टेक्निकल अध्ययन अनुसन्धान गर्ने हाम्रो विष्णुजी हुनुहुन्छ, यहाँ आइसक्नु भएको छ। दुइटै हुँदाहुँदै पनि हामीले पैसा गुमाउनु परिरहेको छ। किन गुमाउनु परिरहेको छ ल भन्नुहोस्? तपाईँहरूको सल्लाह र सुझाव त हामीले जहिले पनि लिएका छौँ, त्यही पनि पैसा त गुमाउनु परेको छ।
अब किन भन्दा स्टक मार्केट भनेको धर्काले नै चल्दैन, फन्डाले नै चल्दैन, यो ह्युमन सेन्टिमेन्टले चल्ने कुरो हो। यो कलेक्टिभ सेन्टिमेन्ट भनेको तपाईँको एउटा विचार छ, मेरो एउटा विचार छ, त्यसलाई नाप्ने चाहिँ तपाईँले के किन्नुहुन्छ भने नाप्ने चाहिँ यन्त्र मसँग छैन, त्यो यन्त्र छैन, भर्नियर क्यालिपर मसँग छैन। हेर्नुहोस्, तपाईँले कुन स्टक कतिमा किन्नुहुन्छ भन्ने मसँग छैन त्यो यन्त्र। म अज्ञानी, अर्थात् यो संसारै फाइनेन्स, संसारको फाइनेन्सियल वर्ल्ड नै अज्ञानी छ।
के तपाईँ यन्त्रविहीन भएकै हो Prakash sir?
किन भन्दा तपाईँ you're subject
यन्त्रविहीनै हो तपाईँ हो?
होइन। तपाईँ हेर्नु रमिताजी, अब यो संसारै यो कस्तो हुन्छ भने यसमा चाहिँ हामीले अब्जेक्ट, यो धर्का भनेको नि अब्जेक्ट हो, यो फन्डामेन्टल भनेको नि अब्जेक्टिभ कुरा, यसको इपिएस यति ल 30 आयो भनौँ, that is objective part. तर तपाईँ हामी भनेको सब्जेक्ट हो। हाम्रो चाहिँ ब्रेनको स्ट्रक्चर यसरी बन्या हुन्छ कि अर्कै तरिकाले बन्या हुन्छ, जुन चाहिँ अब्जेक्टिभ होइन कि हामी सब्जेक्टिभ जजमेन्ट गर्छौँ, सब्जेक्टिभ जजमेन्ट गर्छौँ, हामी अब्जेक्टिभ जजमेन्ट गर्दैनौँ। अब्जेक्टिभ जजमेन्ट गर्छौँ जब हामी ब्याङ्कमा फिक्स्ड डिपोजिट राख्न जान्छौँ, तब त्यहाँ हामी अब्जेक्टिभ हुन्छौँ। यसले मलाई 8% दिन्छ कि 8.5% दिन्छ कि 9% दिन्छ कि कति दिन्छ, 7% दिन्छ कि भनेर त्यहाँनिर हामी we become objective in nature. तर हामी जहाँनिर चाहिँ अब यस्तो यो सेन्टिमेन्टल उसमा हामी काम गर्छौँ, अब त्यहाँ हामी अब्जेक्टिभ हुन सक्दैनौँ, त्यहाँ हामी सब्जेक्टिभ नै हुन्छौँ। किन भन्दा we are subject, we are human, we have our brains, we have our thoughts, every second new thoughts हामी कहाँ आइरहन्छ हाम्रो दिमागमा एभ्री सेकेन्ड। तपाईँले भन्नुहोस् ल, अहिलेदेखि 9 बजीसम्म सोच्नुहोस्, तपाईँले यतिकै बसिरहनुहोस्, तपाईँको कतिवटा नयाँ थट्स आइरहन्छ हेर्नुहोस्। त्यस्तो जब तपाईँ टिएमएसमा बस्नुहुन्छ, 11 बजीदेखि बस्नुहोस् 3 बजीसम्म, तपाईँको आकाश पातालको फरक भइसकेको हुन्छ। किन भन्दा you're a subject, तर अब्जेक्ट चाहिँ चेन्ज हुँदैन। अब्जेक्ट चाहिँ एउटै, त्यो कम्पनीको इपिएस यस्ता यस्ता यो फन्डामेन्टल्सहरू एउटै रहन्छ, त्यो 3 घन्टासम्म नि एउटै रहन्छ। हेर्नु, why the price changes, किन घटबड हुन्छ त भन्दा हाम्रो त्यहाँ सब्जेक्टिभ कम्पोनेन्टले काम गरिराखेको छ।
अनि एक दुईजना फेकेहरू आउँछन् है, अनि मैले के भन्छन् भने मैले चाहिँ यो फलानु स्क्रिप्ट चाहिँ 300 रुपियाँमा मैले हुँदाखेरि भनेको थिएँ, आज चाहिँ 600 रुपियाँमा पुगेर चाहिँ नि सर्किटका सर्किट हान्न थाल्यो भन्छन्।
कुरो चाहिँ हो।
अब एउटा चाहिँ नि खेलाडी जो पैसावाला खेलाडी छ, अब उनीहरूले त मानिलिउँ हाम्रो बिएस सरले चाहिँ 300मा एउटा सेयर किन्नुभएको छ, त्यो सेयर चाहिँ अब उहाँले चाहिँ उड्छ भनेर देख्नुभयो अरे, ल 300मा देख्नुभयो अरे, तर खेलाडी त त्यहाँ त्यतिखेर त थिएन। अनि अर्को खेलाडी आयो 600 रुपियाँ जब त पुग्यो, अनि खेलाडी त्यहाँ आएर चाहिँ 600 रुपियाँमा चाहिँ त्यसले चाहिँ किन्यो, किनेर चाहिँ नि सर्किटका सर्किट हान्नु थाल्यो। त्यसले चाहिँ दिनकै 50,000 60,000 1 लाख किता किन्न थाल्यो। हेर्नुहोस्, ट्याङ्क ड्याङ सर्किट हान्नु थाल्यो। अब यहाँ फेकेहरूले के भन्छन् भने देख्नुभयो त मैले 300मै भनेको कि होइन यो कम्पनी उड्छ भनेर, उड्यो कि उडेन भन्छन्। हेर्नुहोस्, जबकि त खेलाडी 600मा आएपछि त्यो खेलाडी त्यहाँ छिर्छ भन्ने कुरो त 300मा किन्ने मान्छेले कसरी थाहा पाउँछ सुरुमै?
हेर्नु अरुणजी,
जबकि त खेलाडीले जब 600मा पुगेपछि बल्ल सोचेर चाहिँ त्यहाँ छिरेको हुन्छ, त्यहाँ सेयर किन्न थालेको हुन्छ त्यसले।
हेर्नु अरुणजी,
300मा हुने मान्छेले कसरी थाहा पाउँछ?
हेर्नु अरुणजी,
मैले थाहा पाएँ भन्छन्, देख्नुभयो त मैले भनेको मिल्यो कि मिलेन भन्छन् फेकेहरूले।
हेर्नु अरुणजी, कुरो कहाँनिर ठोक्यो भने अब खेलाडीले चलाएको स्टक चल्छ, तर it is temporarily चल्छ। टेम्पोररीली जुनसुकै स्टक लिस्टेड भएको स्टक जुनसुकै स्टक पनि खेलाडीले चलायो भने चल्छ, because money is the power, money is the power in stock market. खल्तीमा दाम छैन त तपाईँको काम छैन, स्टक मार्केटमा काम छैन। हेर्नुहोस् अब तर हामीले खोजेको चाहिँ त्यो होइन। हामीले खोजेको हामीले आज स्टक इन्भेस्टर खोज्ने भनेको अर्ग्यानिक ग्रोथ, जुन अर्ग्यानिक ग्रोथ हुन्छ नि, it should be अब fundamental growth, but it should be accompanied by the sentimental part also. दुइटै चिज चाहियो हामीलाई, एउटा चिज भएर भएन। अब फन्डामेन्टल फन्डामेन्टल भनेर बस्यो, अब खोइ त एभरेस्ट ब्याङ्क, अब त्यसको त 32 डिपिएस छ, डिस्ट्रिब्युटेबल इपिएस पर सेयर 32 छ, खोइ त 500को 500मै छ, 500को 500मै छ त्यो त। तर काम गर्यो त गरेन, गर्यो त्यसले गरेन। जसको चाहिँ ऊ छ नेगेटिभ इपिएस छ, त्यसले त सर्किट सर्किट हानेछ हानेछ, तर कहिलेसम्म हान्छ भन्ने कुरो नि भयो नि त। फेरि कहिलेसम्म हान्छ त सर्किट? दुई चार दिन दुई चार पटक हान्यो होला, तर एभरेस्ट ब्याङ्कले त त्यस्तो ऊ पनि त भएको छैन, फल पनि त भएको छैन। जस्तो 500मा पोहोरदेखि नै 500मै टिकिराखेको छ। अब अलिकति फोर्थ क्वार्टर राम्रो आउनु त वात्तै बढ्छ। त्यो बेला मैले भनेकै छु, त्यो भदौतिर त ब्याङ्कहरूको राम्रो जसको रिपोर्ट आउँछ त्यो बेला त साट्टै बढिहाल्छ भन्ने भनेको छु। मैले देखेको चाहिँ आकाशमा देखेको चाहिँ यही हो। हेर्नुहोस्, अब धरती खोजेर हेर्न सक्नु, धरती खोज्नु पर्यो, मैले पातालमा म जानु पर्यो। अब पातालमा म जाने कोसिस गर्दैछु। आकाशमा देखेको चाहिँ यही हो, धरतीमा तपाईँहरूले देखिहाल्नु भएको छ, पातालमा चाहिँ म खोज्न जान्छु। I will go for seeking, के रहेछ त पातालभित्र के रहेछ भनेर कुरो यो हो।
त्यो दिन कहिले आउँछ त? हामीले त्यो भाग्य कहिले पाउँछौँ तपाईँ पाताल पठाउने दिन चाहिँ होइन?
हजुर होइन, तपाईँले जान रहर छ भने पातालमा स्कुबा डाइभिङ भन्ने हुन्छ। हेर्नुहोस्, स्कुबा डाइभिङ त्यो पातालै पुग्ने हो। स्कुबा डाइभिङ भन्ने, SCUBA diving, DIVING, scuba diving भन्ने हुन्छ। त्यो पातालमै गएर खोज्ने हो। त्यो म जान्छु, हेर्नुहोस्, जान्छु जान्छु। स्कुबा डाइभिङमा मैले पातालमा गएर खोज्छु। आकाशमा त देखिया छ, हेर्नुहोस्, कतिवटा ध्रुव तारा देखिया छ, कतिवटा के देखिया छ। अब त्यो देख्नेले देख्ने हो, नदेख्नेले देख्दैनन् पनि। नदेख्नेले बादलै देख्दा त बादलै छ भन्छन्, तर मैले त ध्रुव तारा देखाएको छु, मैले अर्को तारा देखाएको छु, आर्य तारा देखाएको छु, धेरै जे जे ताराहरू, सबै ताराहरू छैनन् हाम्रा, ती सब ताराहरू देखाएको छु मैले त। हेर्नुहोस्, कुरो त्यहाँनिर छ। तपाईँ ल पाताल जाने भने रमिताजी जाऊँ न त पाताल। खोजी ड्रिलिङ गर्दै जाने, ड्रिलिङ। कुरो यहाँनिर रह्यो। ओ बिएसजी को जरा तलसम्म फैलिया छ। के हो बिएसजी?
प्रकाश दाइले यो यल दरबार फलो नगरेर होला है, तपाईँलाई चाहिँ गेस्ट भनेर यहाँ बक्सा आइरहेको तपाईँको फोटोको अगाडि। तपाईँले किन यल दरबार अहिलेसम्म फलो नगरेको?
पख्नु के गर्नु पख्नु है त, म के गर्न के पर्छ भन्नु न ल पख्नु।
त्यो यल दरबारको माथि टुप्पामा त्यो एरो जस्तो छ एउटा राइट साइडमा, त्यो एरोमा गएर जोइन हाउस गर्नु पर्यो नि।
जोइन हाउस। ए
तपाईँ त अहिलेसम्म गेस्ट भएर आइरहनु भएको छ यल दरबारमा, के पारा हो तपाईँको?
जे भए नि यहाँ खुल्या बेला आए भइगयो त, के गेस्ट न सेस।
प्रकाश दाइ, त्यहाँ माथि यल दरबारलाई फलो गरिदिनु पर्यो, मेम्बरसिप लिनु पर्यो।
म मेम्बरै छु त,
अनि त्यो भई सहिलो हुन्छ, तपाईँलाई पनि देखाउँछ।
म मेम्बरै छु त।
मेम्बर भएर
तपाईँलाई बेला बेलामा रुम नदेखाउनुको कारण चाहिँ फलो नगरेर रहेछ क्या।
अब त्यो मलाई थाहा भएन, त्यो क्लब हाउसवालालाई, क्लब हाउसलाई सोध्नुपर्छ। त्यो टेक्निकल ग्लिचेसहरूको मलाई केही थाहा छैन, म मेम्बरै छु त। त्यो टेक्निकल ग्लिचेसहरू त्यो क्लब हाउस अलि बिगारेको छ क्या आजभोलि। पहिलाको क्लब हाउस, पोहोरतिरको क्लब हाउस असाध्यै सजिलो थियो क्या, अहिलेको क्लब हाउस अलि लफडा भयो।
कि कहिलेकाहीँ झ्वाक चलेर चाहिँ आफै अनफलो गर्नुहुन्छ?
खै म त्यस्तो फलो पनि गर्दिनँ, अनफलो पनि गर्दिनँ, त्यति हो। फलो पनि गर्दिनँ, अनफलो पनि गर्दिनँ, त्यति मैले जानेको कुरो त्यही हो। हेर्नुहोस् होइन।
ल प्रकाश नम्बर 2 आउनुभयो ल।
ल ओम प्रकाशजी आउनुभयो ल, हाम्रो ओम प्रकाशजी अब झापाको पुरा बेली वृत्तान्त सहित भन्नुहुन्छ ल ओम प्रकाशजीले ल दमकको।
Good morning, good morning everybody, good morning.
Good morning ल ओम प्रकाशजी, अब तपाईँको पालो ल। मैले नि आफ्नो ड्युटी काम सकेँ आजलाई।
अब मेरो ड्युटी त खास केही छैन, अब यसो सुन्ने, गफ गर्ने, साथीहरूको कुरा के छ सुन्ने। यो अलिअलि आउने बानी लागिहाल्यो, अलिक कम गर्नु पर्यो भन्ने चाहिँ सोचिरहेको छु।
होइन, आज भनिदिनु पऱ्यो हाम्रो ओम प्रकाशजीले यसो हेर्दै गरेको अहिलेको जल्दो बल्दो नयाँ स्टकको नाम भनिदिनु पऱ्यो, वाच लिस्ट।
यो चाहिँ भन्न त म भन्छु होइन, भन्न त म भन्छु, तर त्यो अब कहाँ जान्छ भन्ने कुरो मलाई थाहा छैन। हेर्नुहोस्, भन्न त म भनिदिइहाल्छु, त्यत्रो स्टक छ 200-300 वटा, 8-10 वटाको नाम भन्नलाई के गाह्रो पर्यो, भन्न त म भन्छु, तर त्यो बढ्छ बढ्दैन के हुन्छ भन्ने कुरो चाहिँ मलाई थाहा छैन। त्यो चाहिँ फेरि अब किन्ने भन्नु पर्यो कि बेच्ने भन्नु पर्यो ल भन्नुहोस्।
यस वाच लिस्टमा दुई चारवटा, वाच लिस्टमा दुई चारवटा कम्पनी भनिदिनु पऱ्यो। वाच लिस्टमा यो चाहिँ फलानु बढ्न सक्ने सम्भावना चाहिँ देखाएको छ, मैले चाहिँ मन पराइरहेको छु भनिदिनु पऱ्यो यति।
हजुर हजुर, अब मैले बेच्नको लागि वाच लिस्टमा राखेकोहरू हुन्छ, एउटा किन्नका लागि राखेको वाच लिस्टहरू हुन्छ, तर कहिलेकाहीँ चाहिँ मैले अरू अरूको कम्पनी पनि म वाच लिस्टमा राख्ने गर्छु, के हुँदैछ त्यसो हेर्नलाई, आफू नभए पनि। अनि यदि प्रफिट भएको राम्रो राम्रो कम्पनी छ भने चाहिँ एक लेभलको प्रफिट छ भने, अचिभमेन्ट छ भने त्यसलाई बेचौँ भनेर मैले यहाँ तल अघि च्याटमा सुरुमै आउने बित्तिकै लेखिहालेँ। प्रफिट छ भने, राम्रो प्रफिट छ भने, छैन भने त अलग कुरा भयो होइन। अब किन्नका लागि चाहिँ मैले आफूले यसो विचार गर्दा अहिले 150देखि 200को रेन्जको कुनै हाइड्रोहरू हुनसक्छ राम्रो, अलि तल तलैवाला डेभलपमेन्ट ब्याङ्कहरू पनि त्यसको पनि पालो आउनुपर्छ। अझ पनि कुनै कुनै फाइनेन्सहरू अझ पनि चल्न सक्छ। जस्तो मेरो फाइनेन्स राम्रोसँग अझै चलेको छैन, त्यहाँ तपाईँले किन सबैसँग छरिएको छ नि त किट्टा, त्यो भएर नचलेको हो, त्यो मलाई थाहा छ। त्यो अलिअलि साथीहरूले फाल्नुपर्छ, त्यो लस कसैले लिनुपर्छ अनि मात्र त्यो चल्छ, अथवा अझ एकुमुलेसन के के हो त्यो भन्ने चिज पुगेको छैन होइन। त्यो पनि एउटा रेडी गेट सेट गो हुने हो कि भन्ने कन्डिसन छ, तर मलाई थाहा छैन हुन्छ हुँदैन।
एउटा गुफलको करेक्सन सकिएर गुफल चाहिँ अब बढ्न सक्ने सम्भावना मैले देखेको छु, तपाईँले देख्नु भएको छ?
गुफलतिर मैले अहिलेसम्म हेरेको छैन सर गुफल।
गुफलमा चाहिँ अब धेरै साथीहरू जाएँ किने भन्नुहुन्छ, मैले गुफल किनेको छैन। त्यो नकिनेको स्टक चाहिँ मैले हेर्दै हेर्दिनँ साँच्चै भन्दा। त्यो बढ्यो घट्यो बढ्यो घट्यो, that's fine, त्यो उसको आफ्नो कुरा हो। किन सबै स्टक म हेरेर कहाँ सक्छु, सक्दिनँ नि त, सम्भवै छैन त्यो। अनि अब गफै गर्नका लागि त म जे पनि भनिहालौँला, तर मैले हेरेको छैन, त्यसको चाहिँ मलाई नेचर थाहा छैन। अनि तपाईँको म्यानुफ्याक्चरिङमा अलिकति टाइम चाहिँ लाग्छ कि भन्ने मेरो अनुमान हो। सिमेन्टहरूको चाहिँ थोरै अलिक टाइम चाहिँ लिन्छ, जान्छ जान्छ, त्यो राम्रो हो, अलिकति टाइम चाहिँ लिन्छ कि भन्ने हो। यस्तै यस्तै होला अरुणजी। अब स्टक यो this and that नै भनेर चाहिँ नभनौँ, त्यति राम्रो हुँदैन होइन। यति भनेपछि मोटामोटी कुरो बुझिहालिन्छ, इसारा काफी हुन्छ।
होइन, मैले फलाना फलाना कम्पनी मैले मन पराएको छु।
गुड मर्निङ सरहरू, सरहरू गुड मर्निङ है, गुड मर्निङ सबैजनालाई गुड मर्निङ है।
र प्रेमजी आउनुभयो आज शनिबारको दिन, आजको दिन भनेकै प्रेमजीको हो।
गुड मर्निङ। औ हाम्रो प्रेम सर आउनुभयो।
गुड मर्निङ प्रेमजी।
अब
ल ल, प्रेमजीले अब एकछिन आज त प्रेमजीकै दिन हो के अरे?
प्रेम सर के छ, निफ्राको एकुमुलेसन,
ल प्रेमजीकै दिन हो के अरे आज त? ल।
निफ्राको एकुमुलेसन गरिसक्नुभयो कि के छ प्रेम सर? ल प्रष्ट भाषामा भन्नु पर्यो तपाईँले। ल
होइन सर, मेरो त निफ्रा त अस्ति नै अहिले हो र हजुरहरूलाई भनेको निफ्रा कलेक्सन मेरो पुरा भइसक्यो, बेचेर पनि फेरि पनि किनिसकियो होइन। त्यसलाई अब गुण नगाइराखौँ, त्यो निफ्रा काम आफ्नो ठाउँमा छँदैछ, त्यसलाई म बेच्दा दिनु, म हे यो बेचेर यो चाहिँ गरेँ है भन्छु। मैले चाहिँ घर किन्ने प्लान बनाइरहेको छु त्यो बेचेर, अनि त्यो पछि म भन्छु कि
घर किन्नलाई अहिले हतार, अलिकति पर्खिनु पर्छ प्रेम सर, घर किन्नलाई थोरै अझै पर्खिनुहोस्।
होइन, अहिले मलाई घर पनि चाहिएको छैन सर, म यतै बस्दैछु। अब म आउने बेलासम्म त घर चाहिन्छ नि त। अहिले किन चाहियो घर? एउटा बुढाबुढीले के अरे मेरो बच्चा बच्चीलाई बस्न घर छँदैछ, म आफूलाई चाहिने हो त, आफू म आउने बेला छैन अहिले 1-2 वर्ष भनेपछि म आउने बेलासम्म त हुन्छ नि त।
हो, एक दुई वर्ष पछाडि चाहिँ एकदम राम्रो, बरु अलि महँगै किनौँ त्यो पनि अलिक चढेर यता, किनभने स्टकले भन्दा त धेरै बढ्दैन, त्यो स्टक भन्दा धेरै त बढ्दैन।
ए होइन, यस्तो छ, बढ्ने नबढ्ने त्यसको बेला आउनुपर्छ सर। हामी तपाईँ अहिले बढ्दैन भनेर हुन्न, बढ्छ भनेर हुन्न, घट्छ भनेर हुन्न, बेला आएपछि कसैले रोकेर रोकिँदैन होइन। अनि त्यसलाई चाहिँ अझ मैले के सोचेको छु भने, हुन त त्यसको गुण नगाम बढी अहिले यहाँ लाज हुन्छ क्या, तर पछि बढिसकेपछि अस्ति त्यो
प्रेमजीले के भन्नुभयो अरे, यो 1 लाख किता चाहिँ निफ्रा जम्मा भइसक्यो अरे प्रेमजी?
होइन 50,000 भयो सर, 50,000।
ए
अनि मैले भन्न खोजेँ अस्ति चाहिँ के अरे मेरो माइक्रो फाइनेन्स किन्दा सबैजनाले मलाई चाहिँ गाली गर्नुहुन्थ्यो अलि अस्ति तक, यो 8-10 महिना अगाडि। अनि त्यसपछि तपाईँको समता माइक्रो फाइनेन्स किन्दा सबैले गाली गर्नुहुन्थ्यो, 640 700मा मैले किन्दा हे डुबेर सिद्धिन्छ के तिमी यहाँ बकवास गर्ने, यहाँ गफ लाउने, के के गर्ने भन्नुहुन्थ्यो होइन। मैले समता त बेच्न सकेको छैन अझै पनि, मलाई अझै बढ्छ जस्तो लाग्छ, त्यही भएर बेचेकै छैन। मेरो माइक्रो फाइनेन्समा त तपाईँको मैले लगभग राम्रै फाइदा भयो त। अनि खै त अब ती गाली गर्ने साथीहरू कहाँ गए खै,
त्यो मेरो माइक्रो फाइनेन्स चाहिँ खासै बढेन त प्रेमजी।
किन बढेन? तपाईँको घटे कति छ हेर्नु त, त्योभन्दा कति बढ्ने र यस्तो छ कि मान्छे एकदम बढ्यो भने अब अरू चाहिँ अब 1000 1500 2000 पुग्छ नसोचौँ, त्यति माथि नजाऊँ न हामी। जति हाम्रो टार्गेट भयो त पुरा भएको छ त, अझै पनि घट्न मानिरहेको छैन, बढ्छ जस्तो मैले त अझ छिटो बेचेर आत्तिकै जस्तो लागिरहेको छ। एनएफएस हो जस्तो, एनएफएस 600 पुग्यो, मैले 460मा बेचेर सिद्धेँ। अब विचार गर्नु न आफै कति घाटामा परेँ कि फाइदामा परेँ म।
मैले भगवती 800मा बेचेँ, 1000 माथि पुग्यो, के गर्ने हो?
हो त हो, त्यस्तै हुन्छ। अब मैले 460मा बेचेर सक्यो, ऊ 600 कति पुगिसक्यो एनएफएस। अब त घट्नै मान्दैन, एक दिन घट्छ अर्को दिन बढिहाल्छ फेरि। त्यस्तै अब यो पनि मेरो पनि मैले बेचिसकेँ, अब बढ्न नै सक्छ, तर मैले ऊ चाहिँ बेच्न सकेको छैन सर। समता अझै समता मैले सबैले गाली गर्दा गर्दै किनेको मैले एकदम सस्तोमा त डबलै हुन लागिसक्यो समता, तर बेचेको छैन।
अहिले चाहिँ के छ लेटेस्ट तपाईँको अहिलेको लेटेस्ट बाई चाहिँ कुन कुन सेक्टरमा कता कता छ?
ले म त अहिले हाइड्रोमा छु सर, मैले अस्ति नै भनिसकेँ, म कतिचोटि भनौँ फेरि भन्दा सबै स्किपको नाम नलियो भन्छ नि त आजभोलि। हाइड्रो मेरो धेरै
होइन, स्क्रिप्टको नाम पनि लिन चाहिँ पाइन्छ कि, तर बढ्छ बढ्छ यो किन यो किन भनेर चाहिँ भन्नु अर्कालाई रेकमेन्ड गर्नु पाउनु भएन।
रेकमेन्ड त म गर्दै गर्दिनँ, मलाई बेच भन्छु, मैले त किन भन्दिनँ, मलाई देऊ भन्छु बरु है।
तर बेच पनि भन्नु भएन, किन पनि भन्नु भएन कि, तर अब मैले चाहिँ यो
र अरुणजी,
ए
कम्पनी
म यसमा हाइड्रोमा एउटा कुरो चाहिँ के भनिदिन्छु भने इलेक्ट्रिसिटी सेल रेभेन्यूमा हाइएस्ट चाहिँ अप्परको छ है, सबभन्दा हाइएस्ट अहिलेसम्मको नेपालको हाइड्रो पावरको चिलिमे भन्दा नि बढी इलेक्ट्रिसिटी सेल रेभेन्यूमा मात्रै चाहिँ त्यो एक नम्बरमा अप्परको छ, दुई नम्बरमा सासको छ, तिन नम्बरमा जिबिएलको छ, चार नम्बरमा एसएमएचएल भन्नेको कि अप्पीको भन्नेको छ। अप्पीको एसएमएचएल हो कि अपी भन्ने मैले बिर्सेँ। त्यो तिन नम्बर त एक फर्स्ट थ्री नै सम्झिने हो जसले नि। चार पाँच त्यो चाहिँ एउटा टेबल आछ, त्यो एउटा टेबल आछ, हेर्नुहोस्, त्यो एउटा टेबल छ, त्यो एउटा टेबल फेसबुकमा पोस्ट भएको छ, कता फेसबुक कि कतातिर चाहिँ पोस्ट भएको छ, त्यो खोजेर हेर्नुहोस् एक फेर होइन।
अब त्यही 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 तपाईँले भनेको भनेको
अनि अकर्डिङली अब होइन फेके पोस्ट भने
फेकेरले पोस्ट गरेको नि हुनसक्छ नि।
है
कहाँ, त्यो त एनइएको बिलिङ अनुसार, एनइएलाई कति बिलिङ गर्यो त्यो अनुसार हुन्छ नि।
हो
एनइएले कति पैसा एनइएको बिलिङ अनुसार हुन्छ नि त्यो। फेके त्यस्तो फेके त हुँदैन नि, त्यो ओरिजिनल ऊ हो त्यो। अब एक नम्बरमा अप्पर छ, हेर्नुहोस् अप्पर छ, दुई नम्बरमा सास छ, सास ऊर्जा, तिन नम्बरमा ग्रिन भेन्चर, चार नम्बरमा एसएमएचएल हो कि अपी हो, त्यो मैले
हो अपी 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 छ, अपी अपी के छ के दाइ, अपी छ दाइ।
अपी हो कि एसएमएचएल भन्ने हो।
मैले मैले यो मैले चारवटा मध्येमा तपाईँको दुईटा चाहिँ लिएको छु, दुईटा लिएको छैन होइन।
जस यो चाहिँ
म कलेक्सनमा फुल कलेक्सनमा छु अब चाहिँ।
मैले देखाएको कुरो चाहिँ यही हो, देखाएको कुरो मैले आकाशमा देखाएको कुरो यही हो। अब पातालमा खोज्न जानुपर्छ मैले, म पातालमा खोज्न पनि हिँडेँ।
पोहोर चाहिँ अरुण सरलाई मैले के भनेको थिएँ भन्दा,
अब एकछिन तपाईँहरू गफ गर्नुहोस्, म पातालमा खोज्न हिँडेँ। अब एकछिन
यस्ता तालले पनि हुन्छ यार, यस्ता तालले पनि
हस् खोजेर हामीलाई नि बताउनु है, खोजेर हामीलाई नि बताउनु है, खोजेर हामीलाई नि बताउनु, एक्लै चाहिँ
यस्ता तालले
म
नलिनु के।
हुन्छ।
पातालमा
बिहानभरिमा कस्तो राम्रोसँग गफ गफ भइरहेको थियो, म एकछिन हिँडेर आएको, यहाँ अर्कै ताल भइसकेछ। के हो कुरो?
कुरो फिनिस भइसक्यो क्या लक्ष्मीजी, कुरो फिनिस भइसक्यो,
भएको छैन दाइ, भएको छैन, यहाँ त राम्रो गफ भइरहेको त अहिलेसम्म त।
अरुण सर, अरुण सर,
डाइरेक्ट फिनिस भइसक्यो क्या कुरो लक्ष्मीजी, डाइरेक्ट भइसक्यो।
अरुण सर, फेरि सास लिएर स्टप लस त हान्ने होइन नि?
होइन, मैले भनेको छु त, मैले के साहस ल्याएको छु ल्याएको छैन भनेको छु, मसँग छैन भनिरहेको छु।
होइन होइन, तपाईँसँग कुरा होइन कि प्रकाश सर, हाम्रो अरुण सरसँग भने।
तर कुरा के भन्नु छु, एक नम्बरमा तर प्रकाशित एनइएले अप्परलाई चाहिँ 6 अरब अहिलेसम्म यो चैत मसान्तसम्म तिर्नुपर्ने छ, तिर्छ, तिर्या होला, कति तिर्या छ। दोस्रोमा साहस ऊर्जालाई तिर्छ, तेस्रोमा ग्रिन भेन्चरलाई तिर्छ, एनइएको पैसा त्यसलाई तिर्छ। चौथोमा अपी हो कि एसएमएचएल हो कि हो, त्यो चाहिँ मैले बिर्सेँ, म हेर्न सक्छु, मैले त सेभ गरेर राखेको छु।
यो एउटा झर्को गयो अर्को झर्को आयो, भगवान् भनेछन्, कसलाई झर्को भने हुन्, मलाई भने हुन् कि म आएको हो भर्खर।
त्यो होइन, यहाँनिर एउटा आएको छ,
मलाई भन्ने मलाई भन्ने लक्ष्मी दाइ हजुर पिरे मलाई भन्ने हो।
यहाँ एउटा आएको छ, यहाँ एउटा आएको छ, कडा आएको छ। यो रमिता, लक्ष्मी र नेफोली तिनजना बाहुन मिलेर अर्का बाहुन पन्त बाजेलाई दिस हान्न थालेको गन्ध आइरहेको छ, हो कि होइन ल भन्नु भनिरहेको छ।
के हो के हँसायो त नि।
त्यो कुरो म त भर्खर हान्ने कुरो छोडिदिनु, यो कुरो मलाई चित्त नबुझेको कुरो, मलाई सुन्नु सुन्नु दाइ सुन्नु, चित्त नबुझेको कुरो
म मेरो काम छ, म निस्केँ, तपाईँहरू कुरा छलफल गर्दै गर्नु। म पातालमा खोज्न जान्छु, पातालमा म
बस्नु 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 पन्त बा।
सुन्नु सुन्नु, एउटा कुरा सुन्नु, एउटा कुरा के सुन्नु भने हामी यहाँ पैसाको हिसाब गरिरहेका छौँ, कुनले धेर पैसाको बिजुली बेच्यो त्यसले केही पनि म्याटर राख्दैन।
खोज्न गएँ, पातालमा म जान्छु, ल ल सुनेर जान्छु।
धेरै बिजुली, त्यो बिजुली बेचेको पैसो खाने मुख कतिवटा छन् त्यो पनि हिसाब गर्नुपर्छ। फेके हावा कुरा गरेर हुन्छ? खाने मुख कति छ? थोरै पैसामा भए पनि दिने खाने मुख थोरै छ भने त्यो कुरो बेटर हो।
अब उसको
पैसा धेरै पैसाको बिजुली बेच्ने, खाने चाहिँ धेरै गुणा छ भनेदेखि त्यसले केही पनि मतलब राख्दैन। ल यति कुरो भने मैले।
भन्न मतलब दाइले अपरलाई डाइरेक्ट भन्नुभयो।
खाने मुखको पनि हिसाब गर्नुपर्छ
अब ल ठिकै छ होइन, त्यो खाने मुख त हुँदै हुन्छन् दाइ।
सबैलाई, अपरलाई मात्रै होइन, सबैको हिसाब।
अब
बिजुली बेचेर के मेटर छ, के मेटर छ सबभन्दा धेरै बिजुली बेचेर?
दाइ यस्तो छ कि त्यो हामी त्यतातिर नजाउँ न, अहिले बिजुली बेचेको मात्रै कुरा गरौँ, कसले कता लग्यो कुन मुख कता छ त्योतिर नजाउँ के, सिद्धिहाल्यो नि कुरो।
त्यस्तो मुला त्यस्ता तालका कुरा बिजुली बेचेर ल्याएर के गर्ने? एक रुपियाँ दिन सक्दैन भने के भयो त्यो बिजुली बेचेको पैसाले?
अब सक्नेले पो के अरे नि त दाइ, अहिलेसम्म सक्नेले पो के गरे त भने दिन सक्नेले के गरे त?
सक्नेले दिइरहेको छ नि त, सक्नेले दिइरहेको छ नि त, अहिले पनि मूल्य माथि छ नि त।
त्यही त होइन, नसक्नेले हामीलाई दिइरहेको नि त। अनि त्यो त कुरै छोडिदिनु न, त्यो कुरा छोडिदिनु के, ठिकै छ, त्यो जे छ त्यो आफ्नो ठाउँमा राम्रो छ, गर्नेले गरिरहेको।
दाइ दाइ फुत्तै हिँड्नुभयो त के गरे दाइ फुत्तै हिँड्नु।
दाइले अब पतालमा गएर खोजेर ल्याउने अरे पताल।
होइन, आज दाइले चाहिँ रिपोर्ट दुई चारवटा कम्पनीको रिपोर्टहरू अध्ययन अनुसन्धान गरेर चाहिँ नयाँ स्टकको पत्ता लगाएर आउने अरे। अब
ए अरुणजी, सबभन्दा धेरै बिजुली बेचेर पैसा कमायो भनेर के मतलब? क्या छु मतलब भाउ चाहिँ 102 उहाँ 900को कम्पनी अहिले 160-70मा छ, के गर्नु धेरै बिजुली बेचेर? हामीलाई पैसो यहाँ चाहियो क्या यहाँ।
होइन, लक्ष्मी दाई जस्तोले होइन, सुन्नु, लक्ष्मी दाई जस्तोले यस्तो भनेपछि त अब के भन्नु र, अब जवाब कहाँ दिने र जस्तो लाउँछ।
डिपिएस चाहिँ बढी हुनु पऱ्यो होइन त? होइन, उहाँको कुरा ठिक हो, लक्ष्मीको कुरा ठिक हो।
तर के भन्नुला भने पहिला 3 किता, पहिला एक किता बराबर अहिले 3 किता हो क्या दाई, भनेपछि कुरा त्यो हिसाबले गर्नु न, यताउता गर्दाखेरि पहिला एक किता बराबर अहिले 3 किता हो क्या।
धेरै कमायो, धेरै कमायो भन्दैमा नि जस्तै मसँग मैले 1 लाख रुपियाँ कमाएँ, तर मैले 10जनालाई बाँड्नु पऱ्यो भने त्यो 10-10 हजार मात्रै पुग्यो होइन। तर मैले 1 लाख रुपियाँ कमाएँ, दुईजनालाई मात्रै बाँड्नु पऱ्यो भने 50-50 हजार पुग्यो नि त। त्यो भएर डिपिएस क्षमता चाहिँ कति छ,
ओ कित्ता मात्र राखेर के अचार हाल्ने हो र सर? कित्ता मात्र नाम मात्रले कित्ता
डिपिएसको क्षमता चाहिँ कति छ त्यो हिसाब
यसो
चल्ने
गर्नु पऱ्यो क्या।
अस्ति 60मा सुन्नु न, अस्ति 60मा 10,000।
20-25 वर्षको लागि, यस्तो 20-25 वर्षको लागि त्यो पनि सुन्नुहोस्, यस्तो के प्रेम सर, 20-25 वर्षको लागि त्यसको आयु कति हो? 20-25 पनि छैन कि कति छ अब थाहा भएन। त्यति वर्षको लागि कित्ता मात्र राखेर के गर्नु?
बिजुली बेचेर, बिजुली सबभन्दा धेरै बिजुली बेचेको।
मैले एउटा उदाहरण दिउँ अस्ति।
तपाईँ चाहिँ त्यत्रो माथि जानुभयो, तपाईँ त्यत्रो माथि जानुभयो, म चाहिँ यति एकैछिनमा जान्छु। अस्ति भर्खर 60मा आएको थियो, 61मा, त्यो बेला फेरि अस्ति बढेर 71मा पुगेको थियो। त्यही बेलामा पनि 10,000 किता बेच्नु नि 1 लाख रुपियाँ कमाइ, त्यो 10 दिनभित्रैमा कि 10 दिन पनि लागेन होला।
त्यो तर एउटा
अनि त्यो 1 लाख रुपियाँ दिएको र त्यसैले होइन।
लगानीकर्ताहरूले प्राय हेर्ने कुराहरूमा त्यसले के दिन्छ के दिन सक्छ भन्ने कुरा हो हेर्ने होइन। मैले एउटा उदाहरण अस्ति चाहिँ त्यही मैले अस्ति भन्दै थिएँ नि, 4-5 जनाको 17-18 लाखभन्दा बढी त आइपिओ नै भएछ भन्ने। एकजनाले त्यो खप्परको आइपिओ भरेका रहेछन् कर्मचारी भएका हिसाबले, तिनले अहिलेसम्म नचलाएका रहेछन्, तर हद्दु परेछन्। यसो कुरा बुझ्दै आउँदाखेरि मलाई त अब देखाएँ होइन, देखाएपछि यसो हेरेँ, अब मैले अब खासै केही किनबेच त गर्न पन्ना पछाडि पनि भन्न सक्दैन अरूलाई पनि होइन, भन्नाले रुम बाहेक अन्त पनि मैले सुझाव दिन्न। तर मेरो पोर्टफोलियो देखेँ, हेरेर देखाएँ मैले नि यस्तो मोटामोटी मेरो त यस्तो चिजमा हुन्नन् प्रायः, यस्ता यस्ता चिजमा हुन्छन् भनेको उनले साटेछन् पछि। त्यो दिनभन्दा त यसको ठाउँमा यो लिन्छु बरु होइन, दीर्घकालीन हिसाबमा चलिराख्ने संस्थाको अब आजको भोलि नभए पनि जे जतिखेर होला, ग्यारेन्टी त भएन नि, आजको भोलि हुन पनि पायो पर्सि हुन पनि पायो, जतिखेर जे होला। तर यो हिसाबले भनेर उनले साटेछन् है। एउटा चाहिँ मलाई खुसी पनि लाग्यो, मैले त केही भनेन, भन्दा नि भन्दैन होइन, सामान्य भेट भयो भने मैले सुझाव दिन्न कसैलाई होइन, तर चाहिँ यस्तै एउटा छलफलको क्रममा हद्दु परेछन्। पहिला त 800-900 के पनि थियो भन्थे, त्यहाँबाट किता देखाइदिएँ मैले, नयाँ मान्छे जस्ता अब भर्न त भरिराखेका थाहा थियो होला, त्यहाँदेखि यसका किता हेर्नुहोस्, यसको लाभांश हिस्ट्री हेर्नुहोस् के छ होइन, अब तपाईँले विचार गर्नुहोस् भनिदिएको, पछि सट्ट साटेछन्। म त साटै हिँडेँ अब यताउति भन्दै थिएँ। हो त्यस्तो किता मात्र राखेर के गर्नु, माला लाउने हो, अचार हाल्ने।
यो राष्ट्रिय गौरवको आयोजना भनेर राखे होला नि सर। यो त राष्ट्रिय गौरवको आयोजना हो, बोकेर बस्दा आनन्द आउँछ सर, त्यसरी नभन्नु न।
त्यो त चलिसक्यो, चल्न पर्ने चिज चलिसक्यो, जे योजना भए पनि। अब हामीले किता नराखेर नचल्ने, राखे चल्ने होइन।
होइन, यस्तो यस्तो राजन सर, म तपाईँलाई एउटा सानो कुरा भन्छु। मलाई राष्ट्रिय गौरव आयोजना भन्नु पनि छैन, केही पनि छैन। मैले 489मा बेचेर 100 अस्ति 61मा किनेर अनि राखेको छु। अब भोलि 175 अथवा 200 पुग्यो भने म बेचिदिइहाल्छु। मलाई त्यसलाई कुनै धेरै दिन चाहिँ कुराउनु पनि छैन, त्यसलाई ऊ पनि छैन। त्यसलाई मलाई चाहिँ आफूले बेचेकोबाट, मैले बेचेको ठाउँबाट के अरे पहिला एकचोटि कति 600 कति पुग्दा नि बेचेकै हो, त्यसपछि फेरि आएर 489 नि बेचेकै हो। अब फेरि अहिले त्यसले त्यो राइट सेयर दियो, राइट सेयर भर्नु नि गएकै हेर्नुहोस्, नपाएर मात्रै हो। मैले भरेको थिएँ नि त 135मा त 10,000 किता हालेको थिएँ नि त, पाइनँ होइन। नपाएको झोकमा अस्ति 161 आउँदा किनिदिएँ, कुरा त्यही हो। तर मलाई त्यसबाट कुनै त्यो बिजुली धेरै बेचेर त्यसले बोनस देला र म चाहिँ बोनस खाएर मजाले मोटो हुँला भन्ने छैन, म यति दुब्लै ठिक छु होइन, बुझ्नुभयो नि। अनि मैले चाहिँ मात्रै के चाहियो भने केही पर्सेन्ट मैले लगानी गरेँ 10-15% आइदिए पुग्यो मलाई, त्यो पनि 3 महिनाभित्रमा, म वर्षभरि भन्दिनँ, 3 महिनाभित्रमा 15%, 10% अथवा 20% आइदियो भने मलाई पुग्यो। मलाई विपत्ता ठुलो भन्नु पनि मन छैन। अस्ति लक्ष्मी दाईसँग कुरो त भएको थियो एकचोटि हाम्रो दाइ, म अबको त ठुलै खेलाडी बन्ने रहर छ भनेको, तपाईँको यस्तै फर्मुला चल्नुभयो भने त स्योर हुनुहुन्छ भन्नुहुन्थ्यो। तर अहिले अलि चाहिँ भएको छैन, म अबको बुलमा चाहिँ हुन्छु कि भन्ने आश चाहिँ लागिरहेछ।
म बोनसको पछाडि र बोनस खाएर बेपत्ता गरौँला भने त सोध्दै सोध्दिनँ राजन सर कहिल्यै पनि। म त यही कमाउने मात्रै, स्किपबाट मात्रै कमाउने, बोनस त मन पर्दैन। त्यस्तो स्किपहरू पनि छन् फेरि बोनस आउने एउटा दुइटा त।
ला इलाहा इल्लल्लाह मुहम्मद रसुलुल्लाह।
बोनस समयअनुसार राम्रै हुन्छ कुनै चिजमा। अब कहिलेकाहीँ बेटाइममा पर्यो भने त्यही बोनस नमिठो हुन सक्छ, कुनै बेला मिठो हुन्छ।
भनेपछि अचेल प्रेम सर चाहिँ अप्परमा हुनुहुन्छ त्यसो भए कि केमा हुनुहुन्छ?
त्यही हो।
के भन्नुभयो सर?
तपाईँ अचेल अप्परमा हुनुहुन्छ?
अपर्वत भर्खर स्टार्ट गरेको छु सर, अस्ति 161बाट सुरु मात्रै गरेको छु। छैन भन्दा त्यो अलिअलि सुरु गरेको एक दुई हजार किताबलाई त के छ भन्ने हो र, त्यो त केही पनि होइन। अनि म चाहिँ अपिमा छु क्या सर, असलीमा अपिमा छु अहिले, अपी र रिडीमा।
भनेपछि
रिडी तपाईँको अस्ति 157 आउँदाखेरिमा 1900 भेटेको थिएँ। त्यसपछि फेरि अलिकति बिचमा फेरि घटेपछि अलिकति थपेँ अस्ति 65 66 आउँदाखेरि। अब त्यसलाई म थप्दैछु सर। रिडीलाई म अलिकति धेरै नसके पनि 10,000 12,000 किता बनाउँछु। अस्ति पोहोर चाहिँ मैले एनजिपिएल बनाएको थिएँ, योपालि एनजिपिएल बनाएको छैन सर। एनजिपिएल त बेचेर बसेँ, सिद्धियो। एनजिपिएल छैन भन्दा अलिअलि छ, एक दुई हजार कता त रह होला खातामा हेर्ने भने, तर त्यो सब विशेषमा छैन।
57 भन्दा 65 66 घट्यो हो र? तपाईँले त त्यसरी कुरा गर्नुभयो त फेरि।
अब 57 आउला र भनेर 65 लिएको नि सर। के कुरा बुझ्नुहुन्छ हौ तपाईँ, कता उल्टो बुझ्नुहुन्छ कि क्या हो?
होइन होइन, 57मा अलिकति 1900 जति उठाएको थिएँ, पछि अलिकति घटेर 65 66मा भन्नुभयो।
होइन, 1900 भन्दा आउँ पाइँदै पाइएन नि त्यहाँ चाहिँ झ्याप्प कसले हानिदियो तल सेल, अनि कसले चाहिँ लिइदियो पाउ। हालेको त मैले ठुलो रकम थियो त्यो बेला, 1900 भन्दा आउँदै आएन त्यो बेला। हालेको त क्वान्टिटी टन्नै थियो नि, मैले माग गरेको त पाएको 1900 हो कि त्यो बेला। त्यो पछाडि बढेर कहाँ पायो त, आउँदै आएन तल। माथि गयो 81 82 पुग्यो, 82 पुगेपछि घट्दै घटेन, बल्ल अहिले घटेर अस्ति 66 कि कति आएको थियो त। अब घट्दै जति घट्दै जान्छ उठाउँदै जान्छु नि मैले चाहिएको जति, आफूलाई जति माग गरेको थिएँ त्यति बेला। मैले माग गरेमा 1900 मात्रै पाएको हो कि त्यो बेलामा। अब रिडी सबभन्दा कमजोर कम्पनी छ अहिले, त्यसको फन्डामेन्टल हेर्ने साथीहरूको हिसाबले त उहाँहरूले किन्दै किन्नुहुन्न, मेरो लागि चाहिँ राम्रो छ त्यो समय हो जस्तो लाग्छ।
मलाई त के त चाहियो भने त म त उडी उडी खाइदिन्छु त। मैले चाहिँ के रुँगेर ढोकेर खानुपर्ने हो र प्रेमजी? उडी उडी खाँदा हुँदैन।
मेरो अलि बानी खराब छ कि सर, अलि कस्तो भन्दा किन्दा म एकदमै रुन्चे पाराको छु, बेच्दा रुन्चे पाराको छैन। बेच्दा भाडामुडी बेचिदिइहाल्ने, मतलब नगर्ने। किन्दाखेरिमा उसले घट्दै आयो भने अझै घटाउने बानी छ। मैले कति चाहिँ पाउँदै पाउन्न त्यो, उसले चाहिँ त्यो नपाएकै त्यही हो। मैले पहिला 61 राखेको थिएँ, 61 राखेको त मैले त 20,000 किता पाउँथेँ नि, तर मैले घटाउँदै गएँ। उसले 61 आयो, मैले 59 गरेँ, उसले 59 दियो, म 57 गरेँ, त्यसरी नपाएको हो नि त। मेरो बानी अलि त्यो चाहिँ खराब छ क्या। कस्तो भन्दा आफू हेर्न भ्याइन भने आउँछ, हेऱ्यो भने चाहिँ म घटाउँदै जान्छु, त्यहाँबाट आउँदैन लास्टमा। त्यस्तो कति भइसक्यो कति भइसक्यो। किन्नलाई अलिकति गाह्रै छ क्या मलाई, बेच्न बरु म अब यहाँ पुगेपछि ठोकिहाल्ने भने ठोकिहाल्छु। किन्न चाहिँ अलि घटाउने बानी, अलि लोभ गर्ने बानी हो कि के भनौँ, त्यसले गर्दा अलिक गाह्रै छ, पाउँदिनँ कि मैले, प्रायः दिँदैनन् मलाई। त्यही भएर मैले यो बजार बढेर एकदम हताती गयो भने किता पाइन्न भन्नुको अर्थ मैले पाउन्न भनेको हो कि अरूले पाउन्नन् भनेको होइन। अरूले त किन्छन् बढेपछि, म बढेपछि किन्नै सक्दिनँ, बानी नराम्रो छ क्या। कति साथीले चाहिँ के अरे नेप्सेमा नकमाउने मै मात्रै रहेछु भन्नुहुन्छ होइन, त्यस्तो होइन। नेप्सेमा कमाइन्छ तर धैर्यता हुनुपर्छ। धैर्यता नहुने मान्छेले कहिले पनि कमाउँदैन। आज एउटा कमाउला भोलि अर्कोमा डुबाइहाल्छ, धैर्यता नहुनेले। हामीले पनि गरे हो नि, तपाईँ पहिला पहिला सुरुमा सिक्दाखेरिमा 70 72तिर सिक्दाखेरिमा त्यति बेला त धेरै किन्न सक्ने पैसा नि हुन्थेन, तर डुबाएको पनि त छ नि त कति। यहाँबाट मेसेज गर्यो, फोन गऱ्यो भनौँ न, फोन हुन्थ्यो त्यो बेला, फोन गऱ्यो त्यत्रो 22,000 वनको पैसा के अरे टिकट के अरे ऊ काटेर लिएर फोन गरेँ। फोन गरेपछि किनिदिन्थेँ, ल यति बढेपछि बेचिदिनु है भन्दा त त्यो घटेपछि बल्ल बेचिदिरहेको हुन्थ्यो। त्यस्तो खाएको छ नि रेकर्ड, त्यो त थाहा छ नि त हामीलाई। अब अहिले चाहिँ त्यसको लागि सुविधा छ हामीसँग, त्यो कुर्नु परेन, आफूलाई फाइदा भएपछि बेचिदिनु पाइयो। तर 78-80को बुलमा चाहिँ अलिअलि भएको थियो, जे होस् राम्रै भएको थियो। त्यसले गर्दा अबको बुलमा नै हुन्छ भन्ने चाहिँ ग्यारेन्टी छ। बुल चाहिँ आउँछ, तर साथीभाइहरू अहिलेका जुनलाई भर छैन उनीहरू भागेपछि आउँछ कि, केटाहरू भागेका छैनन्, त्यसले बुल आउन अलि ढिलो भइरहेछ। छोडछाड गरेर पाटपुट बेचेर भाग्नु पर्यो, बल्ल आउँछ बुल। बेच्दै बेच्दैनन्, नबेचेपछि कसरी बुल आउँछ? के कसो अरुणजी, कसो लाग्यो भन्नुहोस् विचार? यस्ता यी के अरे अलिकति फाइदा खान्छु, अलिकति घटिया किन्छु, अलिकति उ गर्छु भन्ने मान्छेहरू भाग्नु पर्यो, भागेपछि बल्ल बोलाउने हो कि।
कुरो त त्यही हो, अब सबै किता चाहिँ उनीहरूलाई चाहिएको छ सस्तो रेटमा, अब उनीहरूलाई पुगेको छैन होला, त्यही भएर बजार बढेकै छैन अहिले।
हो, त्यही भन्न खोजे त्यही नै हो। कसो भन्नु होला भने त्यो हामी जस्ता ती म हामी जस्ता त नभनौँ,
यो कोरियाको लगानीकर्ताहरूले चाहिँ अब पैसा सबै कमाएर चाहिँ सेयरमा हालेका छन्। हेर्नुहोस्, किता जति सबै कोरियनसँग छ, अनि सेयर बजार कसरी बढ्छ? ठुला खेलाडीसँग किता हुनु पऱ्यो नि।
त्यो भएको हो, त्यो भएको कस्तो भने हामीहरूले पैसा हाल्ने किता आफ्नो पल्टाएर राख्ने, उनीहरूले क्यालकुलेसन गरेका छन् पैसा जति ए किता जति सबै यता यता छ, हामी त अहिले बजारमा आउनै हुन्न भन्ने अब ठुला ठुला स्मार्ट मनीहरूको अथवा स्मार्ट खेलाडीहरूको त्यो कन्सेप्ट छ। त्यसले गर्दा पनि अलिकति समय चाहिँ लागेको हो। र एउटा कुरो सिचुएसन पनि देखाउनु पर्छ फेरि, कस्तो भन्दा त्यो रहरै रहरमा बोलाउने भन्ने हुन्न, देशको स्थिति राम्रो भएको अनुभूति त पार्नु पर्यो नि त, नपारिकन त कहाँ बोलाउँछ र तपाईँको हाम्रा। अब भन्दा यस्ता फोरममा चाहिँ सबै कुरा डाइरेक्टली भन्न हुन्न भन्ने चलन छ, भन्न त अब आफूलाई मनमा लागेको कुरा भन्दा फरक चाहिँ पर्दैन। अब हाम्रा नेपालका जति पनि अथवा विश्वका, नेपाललाई किन दोष दिनु पर्यो, विश्व यहीँ पनि त्यस्तै हो कि जहाँ पनि त्यस्तै हो। यहाँका ती नीति नियम बनाउनेहरूसँग अलिकति प्रफिट तलमाथि नभइकन कुरा नभइकन ल म यति लगानी गर्छु तिमीले यो चाहिँ ऊ नगर गर नभन्दा चल्छ, त्यस्तो हुँदै हुन्न क्या कहीँ पनि। हामी सर्वसाधारणले सोध्छौँ क्या यस्तो हुन्न होला, त्यस्तो कहाँ, उनीहरूले चाहिँ आफ्नो प्रफिट र आफ्नो नहेरिकन त्यस्तो गर्दै गर्दैनन् कि। त्यो त्यहाँ पुग्नुलाई उनीहरूले कति खर्च गरेछ, कति दुःख गरेको छ, कति जिन्दगी लगाएको छ, त्यो आफ्नो ठाउँमा आफ्नो जसले नि गर्छ, हामीले नि गर्छौँ, उसले नि गर्छ। त्यही हो, देखाएर नगर्ला, अलिकति लुकाएर गर्ला, अलिक सेफली भएर गर्ला, त्यो चाहिँ आउँछ। सोजु प्रसाद गैरे नम्बर 1 गफाडी भनेर आएछ अरुण सर, मेरो नाम गफाडी त हो, म मान्छु, म जति गफाडी संसारमा छैन, तर मैले सही गफ लाउँछु कि फेरि गफ पनि दुई किसिमको हुन्छ, एउटा हावा गफ लाउने, एउटा सही गफ लाउने। म चाहिँ एकदम सही गफ लाउँछु। अरुण सरले भनेकै भरमा चाहिँ म कोरियामा
तर तपाईँको रिडी र अपै त पुरै चाहिँ नि ध्वस्तै रहेछ नि त नि धर्का हेर्दाखेरि त।
त्यही त रिडी ध्वस्त छ, त्यही भएर त मैले किने ध्वस्त भए किन्ने बानी छ। मैले पहिला तपाईँ बिर्सिनु भयो, 2 वर्ष अगाडि मैले त्यही भने होइन, तपाईँले मलाई यही एनजिपिएलमा नि यही भन्नुभएको थियो, ध्वस्तै भए ए ध्वस्तामा के हालेको नहाल्नु भनेर एकेपिएल हालेको, एकेपिएलमा पनि मलाई फाइदै भयो, रिडीमा नि फाइदै भयो। अनि म रिडीमा नि हालेको थिएँ, एकेपिएलमा नि हालेको थिएँ, एकेपिएलबाट ठिक छ भन्नुभयो हजुरले, मलाई हजुरले ठिक छ भने एउटा नि हालौँ, अनि त्यसपछि फेरि मेरो आफ्नो नि हालौँ भनेको रिडीमा नि मलाई डबल फाइदा भएको छ, एकेपिएलमा नि अनि
अब एकै पेल त मेरो ससुरा बाबुले चाहिँ किनेर राखेको छ नि, त्यही भएर अनि ठिक छ भन्ने नि।
त्यही त, अनि दुइटै मलाई फाइदा भएको छ त, घाटा कुनै पनि छैन। अनि अब यसमा नि म तपाईँलाई कमाउँछु, अब 6 महिनापछि हेर्नु नि, तपाईँ आफैलाई भन्छु मैले यति कमाएको छु, तपाईँ आफै देख्नुहुन्छ, भन्न किन्नु पर्यो। यतिमा फाइदा मान्छेले बेच्यो होला भन्ने अनुमान लगाइहाल्न सकिन्छ त। 180 ताका हो, मैले तपाईँलाई के अरे अब एनजिपिएल किनौँ एनजिपिएल किनौँ भनेको चाहिँ 180 हुँदाखेरिमा हो, 182 84 हुँदा, अनि आफै विचार 360 पुगेको थियो, मैले 360मै त बेचिनँ, जे होस् 348, 346 मैले बेच्दाखेरि मिलाएर बेचेको छु। सबै किता एकैचोटि बेच्यो भने फेरि सेलिङ प्रेसर आउला भनेर मैले एक दिन 2000, एक दिन 3000, एक दिन 5000 त्यसरी बेचेँ। जुन दिन अलि 3-4 लाख भोल्युम आउँछ त्यो दिन 5000, नै भने अलिक कम भोल्युम आयो भने 2000, 1000 त्यसरी बेचेर सिद्धिएको छु। अब मलाई त मतलबै भएन नि त, मेरो त आफ्नो प्रफिट लिने हो, 1000 बेचे पनि 5000 बेचे पनि कुरो एउटै त हो नि, होइन? गए के अरे सोजु प्रसाद गएर लास्टै म पाएँ अरे मैले कमाएको छु र गफ लाउन सक्छु त, कमाएको मुटु जसले कम प्रफिट गर्न सक्दैन त्यो मान्छेले फ्रिली गफ लाउन कहाँ सक्छ भनेको, मुटु खोलेर बोल्न सक्दैन नि त। जो मान्छेले लस गरेको छ त्यो मान्छेले मुटु खोलेर मैले कमाएको छु भन्न कहाँ सक्छ भने, कमाएको मान्छेले सक्छ। हो मेरो थोरै होला, थोरै होला, त्यो चाहिँ म भन्न सक्छु कि 1 लाखको 2 लाख भयो होला, त्यो चाहिँ मान्छु।
प्रेम सरलाई बरु म एउटा भन्छु, बरु एउटा त्यो एनआइएमबीको प्रमोटर।
एनआइएमबीको प्रमोटर त्यो त मेरो सेयरै छ सर, के अरे ब्याङ्कमा हालेको ल के अरे लकिङमा,
त्यो पनि एकदम राम्रो रेटमा छ त अहिले।
त्यसको त सेयरै छ कि मेरो लकिङमा हाले। म अब त्यो प्रमोटर किन किन्नु पर्यो सर, किन्नु परेन मलाई, यतै हाइड्रोतिर ठिक छ अहिले तत्काललाई। अब म 6 महिनाको टार्गेटमा फेरि पोहोरको वैशाखमा मैले भनेको थिएँ 6 महिना टार्गेट हाइड्रोमा चल्यौँ भने डबल प्रफिट हुन्छ भनेको ठ्याक्कै भयो। अबको पालि पनि त्यही भन्दैछु मैले। अपी हुन त नाम नलिने भन्छन् फेरि आजभोलि मुद्दा सुद्धा के के गर्ने भन्छन्, तर आज त मिल्छ होला। अपी रिडी
मैले अघि भने नि, तपाईँ कम्पनी नाम लिनुहोस्, फन्डामेन्टल टेक्निकलको कुराहरू गर्नुहोस्, केही फरक पर्दैन। तर कसैलाई पनि किन अथवा बेच भनेर नभन्नुहोस्, त्यति भएपछि पुग्यो क्या।
त्यही त मैले अरूलाई किन बेच भनिनँ। अब मैले के भने नि म आफू चाहिँ अपी र रिडी अनि अप्पर अनि अर्को एसपिडिएल। अहिले यसपालि म चारवटा लगानी गर्दैछु। अस्ति पालि दुईवटा गरेको थिएँ, योपालि चारवटामा। यी चारवटैले मलाई डबल दिन्छ भन्ने मेरो सोच छ। अबको 6 महिनापछि म तपाईँ आएर सेयर गर्छु कि कसले मलाई डबल दियो कि दिएन, घाटा पार्यो म भन्छु।
एचपिसी के कस्तो छ एचपिसी?
होइन सर, राम्रो एचपिसी नि भयङ्कर छ, तर मैले त्यता हेरेको छैन सर, मैले यही चारवटा मात्रै हेरेँ म आफ्नो लागि। अनि एचपिसी त राम्रो छ नि सर, किन राम्रो हुन्न र। अनि भन्न खोजेको के भने मैले चाहिँ पहिलाको हाइड्रोले मलाई राम्रै गर्यो, योपालिको हाइड्रोले पनि मलाई चारवटाले राम्रै गर्छ भन्ने छ होला। मेरो आफ्नो एक एक लाखको कमाइ होला त्यो आफ्नो। कति साथीले के भन्नुहुन्छ भने तैँले कुल्ली काम किन गर्थिस् त, कोरियामा यत्रो कमाइ भयो। ए बाबा मैले 2 लाख लगाएको छु, 4 लाख भयो त, अनि 4 लाखले म कोरिया छोडेर आउने त, त्यो पनि सोच्नु पऱ्यो नि पहिला कुरो। 4 लाख लगाएर के अरे लगानी गर्नेले गफ दिनुहुन्न भन्न पाइएन के अरे सर। पैसा त एक लाखले पनि लगानी गफ त दिनु पाइयो नि त, 1 लाख लगाएर 2 लाख गराएँ भन्न त पाइयो त, पाइएन? मैले भनिरहेको छु त, 65,000 लगाएर 1,65,000 पुर्याउने मान्छे म यो अस्ति गएको पुलमा भनिसकेँ त, कतिचोटि भने मैले। अब कतिवटा 65,000 हो त्यो तपाईँ आफूले अनुमान लाउनु पर्यो।
अहिले सबभन्दा मिठो खाएको कम्पनी कुन चाहिँ हो तपाईँको?
65,000 छ अहिले तत्काललाई त मैले एनएफएस हो पहिलो चाहिँ, दोस्रो पिएफएल हो सर। मिठो खाएको एकदम पिएफएलमा यस्तो मिठो खाएँ कि अब भनिसाध्यै छैन। एनएफएसमा पनि अलि समय कुरेर मिठो खाएको हो, धेरै समय कुरेँ, तर पिएफएलमा चाहिँ धेरै कुर्नै परेन कि, एकैछिनमा तत्कालको लागि। अनि त्यसपछि उसमा चाहिँ यो माइक्रो फाइनेन्समा चाहिँ मेरो माइक्रो फाइनेन्स अहिले तत्काललाई मैले ऊ चाहिँ बेचेको छैन सर। त्यसमा त डबल प्रफिट आइसक्यो समतामा, तर बेचेको छैन त्यो चाहिँ बेचेको छैन। अझै जब बढ्छ कि जस्तो लागिरहेको छ कि त्यो फेरि, त्यही भएर बेचिनँ। समतामा चाहिँ सबैले गाली गर्दै थिए, मैले चाहिँ किनेको थिएँ, अब त्यो राम्रो भइरहेछ त। एकताका तपाईँको सोनामा यस्तो राम्रो प्रफिट खाएको, अब फेरि सोनामा इन्ट्री गर्दैछु है सर म चाहिँ, अरूलाई चाहिँ म गर्नु भन्दिनँ, किन्नु नि भन्दिनँ, नबेच्नु नि भन्दिनँ। इन्ट्री गरिसकेको छु म अलिअलि 2-4 हजार किता बिस्तारै कलेक्सन चाहिँ गर्दैछु सोना। अब मेरो टार्गेट सोना हो म्यानुफ्याक्चरमा। ऊ हेरेर हुन्छ के अरे आफ्नो सेक्टर सेक्टर हेरेर हाइड्रोमा त्यो चारवटा भइहाल्यो, म्यानुफ्याक्चरमा सोना भयो। अनि मेरो घोराइ त पहिलेकै छ, अलिकति बेचेँ अलिकति बाँकी छ।
शिवम अस्ति बेचेर सोनामा हालेको राम्रै भए, ठिक छ। गर्ने यसरी नै हो, यताउता गर्ने हो। अब ठुलो रकम छैन, अरूको चाहिँ अरबौँ भएको भए गर्नु दुःख गर्नु पर्दैन।
सोनाको वाक कति होला हजुरको प्रेम सर?
सोनाको वाक त हेर्नुपर्छ सर, म हेरेर बता।
हुन्छ सर, हुन्छ।
आफ्नो एकैछिन म हेर्छु है।
यो वाकलाई चाहिँ डब्लुएसिसी भन्ने गरौँ। वाक भनौँ भने चाहिँ मलाई अर्कै फिल आउँछ हेर्नुहोस्। डब्लुएसिसी भनौँ बरु बोतलको सिसी भनौँ, राम्रो फिल आउँछ। वाक वाक भन्नु चाहिँ मलाई अर्कै फिल आउँछ। शबनमजी भन्नुहोस् कुरो के हो?
नमस्कार सरहरू म्यामहरू।
सर 429 रुपियाँ रहेछ, मैले हेरेँ 429 रुपियाँ 20 पैसा है।
नमस्कार नमस्कार।
अहिले मेरो किने पछिल्लो पछिल्लो किनेकोमा 429 रुपियाँ 20 पैसा रहेछ है सर, मैले भर्खर हेरेँ वाक चाहिँ।
शबनमजीलाई चाहिँ नि 429 रुपियाँ रहेछ। हाम्रो शबनमजीलाई चाहिँ हाम्रो प्रेम सरको कुरा एकदम मन पर्नु हो क्या माथि हाम्रो।
होइन, तपाईँलाई वाक भन्दाखेरि अर्कै फिल आउँछ भन्दाखेरि चाहिँ त्यो अब त्यो 5% 42% ज्यादा भएपछिको त्यो फिलिङ्स हो कि भनेर सोध्न आँटेको थिएँ कि खासमा।
त्यही हो, त्यही हो, त्यही नै हो।
तपाईँ किन अन्तर्राष्ट्रिय फेके हुनुभएको शबनमजी?
त्यही त, त्यो 5%वाला वाकवाला कुरा त नगरौँ न हौ गाँठे, के गरे त्यो
घरिको के घरिको के घरिको के?
यो डुबान सरलाई फलो गर्दा गर्दै म पनि धेरै फेके भइसकेको छु।
5%। ल ल ठिक छ, होइन त्यो त हुनैपर्छ। यो डुबान सर, यो मिस्टर फेके सरले त फाइदै गराएन है मलाई त एकदम। म त उनलाई त अब भेट्यो भने त एउटा सोजु चढाएर साथी मजासँगै खाएर दुईजना लड्नु मन छ एकचोटि, हानाहान गर्ने। मोटा खान मलाई जित्छन् जित्नु, म दुब्लो छु।
मान्छे किन भेट्नु पर्यो?
सोझुले नै हानाहान चाहिँ हुँदैन।
यहाँ क्युआर छँदैछ त, किन मान्छे भेट्नु पर्यो?
त्यो क्युआरले त मैले दिएको अनि आफैले पाएन नि त, अस्ति दिएको त हो नि, मैले आफूले त दिएको हो, सबै सबैलाई बाँडेर लास्ट आएर त्यही हो नि, के फाइदा हो त क्युआरको? अब नदिने, अब भेटेरै दिने हो।
मिस्टर फेकेजीलाई त होइन अनुहार, अब उहाँको अनुहार हेर्नु पर्यो भने पनि होइन क्युआर गर्नुपर्ने रहेछ।
अब हेर्नु है, अब फेसबुकतिर फोटो हालौँ भने नि मान्छेले चाहिँ नि यहाँ अनेक अनेक चाहिँ नि फोटो राखेर यहाँ चाहिँ नि भाइरलै गरिदिन्छन्। फेरि घरि के बनाइदिन्छन्, घरि के बनाइदिन्छन्। अनि टिकटकतिर जाउँ भने पनि त्यहाँबाट नि स्क्रिनसट ल्याइहाल्छन्। अहिले नेपालको नयाँ टिकटक आएको छ फेरि त, एप टिक कि के भन्ने, त्यहाँ पनि चाहिँ नि जाउँ भने पनि मान्छेहरूले चाहिँ नि अनुहार बिगारिदिन्छन् यहाँ फेरि, अनेक अनेक फोटो बनाइदिन्छन्। फेरि लक्ष्मी दाईलाई चाहिँ नि राँगाको टाउको बोकेको के के बोकेको दुनियाँ बनाइदिएर यहाँ हैरान बनायो। कसैले पुलिस बनाइदिन्छन्, पुलिसको फोटो हालिदिन्छन्।
त्यो फोटो फोटो मात्रै नभएर अहिले त आवाज पनि काटेर त्यो अर्कै स्वरूप बनाइदिँदो रहेछ नि, आवाजहरू काटेर क्लिप क्लिप बनाएर।
त्यही भएर अनि यहाँ अनेक अनेक हुन्छ। अब प्रचण्डले गीत गाएको, केपी ओलीले गीत गाएको सबै आइसक्यो हेर्नुहोस्, उनीहरूकै आवाजबाट हेर्नुहोस् अब।
अब प्रचण्ड र केपी ओलीको त आयो हेर्नु। फेकेजी, तपाईँ हाम्रो आउन त के समस्या भएन नि।